आज दर खाने दिन, देश तथा विदेशमा दर खाएर खुसियाली साटासाट गरिँदै प्रधानमन्त्री प्रचण्ड अमेरिका प्रस्थान। देशभरका अस्पतालमा आज आकस्मिक बाहेकका सेवा बन्द गरिने। अब पैसा नभएकै कारण उपचारको अभाव नहुने स्वास्थ्य मन्त्री बस्नेतको भनाई। नेम्वाङ परिवारलाई एमाले अध्यक्ष ओलीको समवेदना पत्र। प्रधानमन्त्रीले संसदमा शान्ति सुव्यवस्था मिलाउँछु भनेकै दिन 4 जनाको निर्ममतापूर्वक हत्या। फेला पर्यो तिनकुनेमा 4 जनाको हत्यामा प्रयोग भएको हतियार। अरनिको हाइवेमा सडक दुर्घटनामा परी अनिराष्ट्र बियु सिन्धुपाल्चोकका दुई नेताको मृत्यु। देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको सभापति रवि लामिछानेको भनाई। बीपीको विचारलाई मूर्ति झैँ पूजा गर्ने कुरा बीपी माथिको ठूलो अन्याय भएको महामन्त्री थापाको भनाई। पूर्व राजालाई भारत गएको भन्दै आलोचना गरेका बाबुराम किन जाँदैछन् भारत, यस विषयमा सम्पूर्ण जानकारी। पर्फ्युम बनाउन होइलको बान्तादेखि भेडाको रौँसम्म प्रयोग, यस विषयमा सम्पूर्ण जानकारी। विद्यार्थी बेहोस हुन थालेपछि पठन पाठन प्रभावित। कक्षा 12 सम्मको शिक्षा निशुल्क हुनुपर्ने मन्त्री बस्नेतको भनाई। लिबियामा बाढीले 38,000 बढी मानिस विस्थापित गरायो। नेपालका जेलको अवस्था नरक जस्तो भएको बार अध्यक्ष घिमिरेको भनाई। र 1.5 करोडको लागतमा बिरामी कुरुवा घर निर्माण हुँदै। नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति 2080 साल भदौ महिनाको 31 गते आइतबार, इस्वी सम्मत सेप्टेम्बर 17 तारिक 2023। आज दर खाने दिन। दर खाने दिनको तपाई सम्पूर्णलाई हार्दिक शुभकामना र खानपिनसँगै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ देश तथा विदेशका खबरहरू लिएर। हामीलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा जोडिरहनको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि यस भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब लागौँ समाचार विस्तारमा। महिलाहरूको महान चाड तीजको अघिल्लो दिन आज दर खाइँदैछ। भाद्र शुक्ल द्वितीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि नेपाली हिन्दू नारीहरूले दर खाने परम्परा छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने चलन छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चीज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्व कालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहिताले राम्रो पति पाउन र विवाहिताले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क प्रस्थान गरेका छन्। उनले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार साँझ संयुक्त राष्ट्रसङ्घको मुख्यालय अमेरिकाको न्युयोर्क प्रस्थान गरेका हुन्। उनलाई सफल यात्राको शुभकामना दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सभामुख देवराज घिमिरे, उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, मन्त्री परिषद सदस्य, कूटनीतिक नियोगका प्रमुख र नेपाल सरकार विशिष्ट व्यक्तित्व पुगेका थिए। आगामी असोज 4 गते प्रधानमन्त्री प्रचण्डले राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्ने कार्यसूची रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले दिएको कार्यसूची अनुसार महासभाको आम बहसमा विश्वासको पुनर्निर्माण र विश्वव्यापी एकताको पुनर्निर्माण 2030 एजेन्डा र यसको दिगो लक्ष्यका सबैका लागि शान्ति, समृद्धि, प्रगतिका लागि द्रुत कार्य शीर्षकमा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्नेछन्। महासभाको उद्घाटन सत्रमा भाग लिनुका साथै असोज 2 गते संयुक्त राज्य अमेरिकाका राष्ट्रपति जो बाइडेनले आयोजना गर्ने स्वागत समारोहमा प्रधानमन्त्री प्रचण्ड सहभागी हुनेछन्। नेपाल चिकित्सक संघले आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने लगायत निर्णय गरेको छ। शनिबार विज्ञप्ति जारी गर्दै संघले कुरा जनाएको हो। मकवानपुरको हेटौँडा स्थित सन्चो अस्पतालमा दुई चिकित्सकमाथि आक्रामक भएको विरोधमा आन्दोलन थालिएको संघले जनाएको छ। यही भदौ 27 गते डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि बिरामीको उपचार गरिरहेको अवस्थामा सांघातिक आक्रमण गरिएको संघले उल्लेख गरेको छ। घटनामा संलग्नलाई कानुनी दायरामा ल्याउन सोही दिन संघले 72 घण्टाको अल्टिमेटम दिएको थियो। दोषीमाथि अझै कारबाही नगरिएको भन्दै संघले सेवा बन्दको कार्यक्रम सार्वजनिक गरेको हो। देशभरका स्वास्थ्य संस्थामा अनिवार्य रूपमा स्वास्थ्य संस्था सुरक्षा बलको व्यवस्था गर्नुपर्ने लगायत माग पनि संघले गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले उपचार गर्न पैसा नभएर वा औषधि किन्ने पैसा नपाएर नेपाली नागरिक कसैको पनि ज्यान जान नदिने बताएका छन्। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकाले 12 विषयमा आयोजना गरेको तीज विशेष कार्यक्रममा शुभकामना दिँदै मन्त्री बस्नेतले पैसा नभएको कारणले औषधि किन्न नपाएर अब कसैको पनि ज्यान जान नदिने बताए। उनले भने, बिरामी पर्दा गरिबीका कारण पैसा नभएर उपचार गर्न पाउनु भएको छैन भने हाम्रो सम्पर्कमा आउनुहोस्, म निशुल्क उपचार गराउँछु। उपचार गर्न नपाएर अकालमै कसैको ज्यान जान दिइने छैन, त्यसको जिम्मा म लिन्छु। मन्त्री बस्नेतले गरिब परिवारमा जन्मिएका कारण वा आर्थिक अवस्था कमजोर भएका कारण अधिकांश दिदीबहिनीहरूले उपचार गर्न नसकेको बताउँदै अब उपचार नपाएर मान्छेको ज्यान जाने अवस्था अन्त्य हुने बताए। केन्द्रमा बसेका स्वास्थ्य कर्मीलाई गाउँ गाउँमा उपचार गर्नका लागि पठाएका छौँ। सिन्धुपाल्चोक सहित देशका विभिन्न ठाउँमा स्वास्थ्य सामग्री तथा उपकरण पठाउन थालेका छौँ। अब चाँडै चिकित्सकहरूको दरबन्दी थपेर 6 महिनाभित्र देशमा स्वास्थ्यको रोजगारी सिर्जना गरी नागरिकलाई सहज स्वास्थ्य सेवाका लागि काम हुन्छ, उनले भने। नेकपा एमालेका सांसदहरूले पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङप्रति श्रद्धाञ्जली तथा परिवारमा समवेदना व्यक्त गरेका छन्। उपाध्यक्ष विष्णुप्रसाद पौडेलको नेतृत्वमा बालुवाटार स्थित नेम्वाङ निवास पुगेको सांसदहरूको टोलीले श्रद्धाञ्जली दिँदै तथा परिवारमा समवेदना गरेका हुन्। पार्टी उपाध्यक्ष पौडेलले पार्टी अध्यक्ष केपी शर्मा ओलीले पठाएको समवेदना पत्र पढेर सुनाएको सांसद दिपा शर्माले जानकारी दिइन्। समवेदना दिन एमालेका सबै सांसद गएका थिए। नेम्वाङको गत सोमबार हृदयघातका कारण निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले शुक्रबार सांसदमा जवाब दिँदै सरकार शान्ति सुव्यवस्था मिलाउन प्रतिबद्ध रहेको बताएका थिए। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार भएपछि प्रधानमन्त्रीले त्यस्तो प्रतिबद्धता जाहेर गरेका थिए। तर त्यही रात सँगै राजधानीमै 4 जनाको सामूहिक हत्या भयो। प्रहरी कार्यालय भन्दा केही सय मिटर नजिकै तिनकुने गैरी गाउँ स्थित दिव्य समिलमा 4 जनाको सामूहिक हत्या भएपछि प्रधानमन्त्रीको प्रतिबद्धतामाथि ठूलो प्रश्न चिन्ह खडा भएको छ। व्यस्त सडक छेउमै 4 जनाको हत्या भएपछि राजधानीवासी त्रसित बनेका छन्। कतै केन्द्रीय राजधानी अपराधिक गतिविधि गर्ने थलो त बन्ने होइन, सर्वसाधारण यही प्रश्नले आक्रान्त बनेका छन्। केन्द्रीय राजधानीमै सुरक्षा दिन नसकेको भन्दै प्रहरीको समेत आलोचना सुरु भएको छ। गैरी गाउँकी 60 वर्षीय पवित्रा खड्काले शुक्रबार मर्निङ वाक गरेर घर फर्किँदै गर्दा सामूहिक हत्या भएको थाहा पाएकी थिइन्। 4 जनाको हत्या हुँदा समेत प्रहरीले थाहा नपाएको प्रति उनी आक्रोशित बनिन्। राजधानीमा अपराधका घटनाहरू बढेको भन्दै उनी चिन्तित थिइन्। रात भएपछि नै हो चोरहरू अपराधीहरू सक्रिय हुने। प्रहरीले रातको समयमा बढी सुरक्षा दिनुपर्ने हो। यो बेला कानुन लगाउने प्रहरी भने खोइ कहाँ हुन्छन्, उनको प्रश्न थियो। उनले सरकार पनि गतिलो नभएको प्रति दुःख व्यक्त गरेकी छन्। तिनकुने जस्तो व्यस्त ठाउँमा भएको सामूहिक हत्याले प्रहरी प्रशासन र सरकारको सुरक्षा व्यवस्थामाथि प्रश्न उठेको छ। घटनास्थलभन्दा प्रहरी वृत्तहरू पनि टाढा छैनन्, तर यत्रो ठूलो घटना हुँदासम्म प्रहरीले के हेरेर बसेको थियो, गाउँवासीको साझा प्रश्न छ। पवित्रा थप्छिन्, यहाँ हामी पनि सुरक्षित छैनौँ। असुरक्षा बढ्दै गएको यो ज्वलन्त उदाहरण हो। कानुन कार्यान्वयन गर्ने प्रहरी प्रशासन र सरकारको कमजोरीका कारण दण्डहीनता मौलाएको स्थानीयको आरोप छ। देशमा दह्रो कानुन छैन, कानुन लागू गर्नेहरू पनि उस्तै छन्, उनले भनिन्। गरी खाने त आफ्नै देशमा हो, तर असुरक्षाले पनि देशमै बसेर काम गरी खाने अवस्था छैन। अपराधी मनोवृत्तिका कारण मान्छेहरू साधारण जनताको पनि ज्यान जोखिममा रहेको उनको भनाइ छ। काठमाडौँको तिनकुनेमा 4 जनाको हत्या भएको घटनामा प्रयोग भएको हतियार फेला परेको छ। शुक्रबार राति 11:55 जाँदा काठमाडौँ महानगरपालिका 32 तिनकुने स्थित श्री दिव्य समिल तथा काष्ठ उद्योगभित्र काठले बनेको टहरामा धारिलो हतियार प्रहार गरी 4 जनाको हत्या भएको अवस्थामा शव फेला परेको थियो। उक्त सूचना प्राप्त भएपछि प्रहरीको टोली अनुसन्धानमा खटिएको थियो। अनुसन्धानको क्रममा सुरुमा हत्यामा प्रयोग भएको हतियार फेला परेको थिएन। शनिबार हतियार फेला परेको प्रहरी स्रोतले जानकारी दिएको छ। प्रहरीले घटनामा प्रयोग भएको धारिलो हतियार दाउ बरामद गरेको छ। दोलखा घर भई काष्ठ मिलमा गार्ड काम गर्ने 55 वर्षीय कुमार भुजेल, उनकी 50 वर्षीय श्रीमती अम्बिका भुजेल, कुमारकी 76 वर्षीय आमा सुभद्रा भुजेल र मोरङ बेलबारी घर भई उक्त मिलमा बस्दै आएका अन्दाजी 25 वर्षीय नवीन राईको हत्या भएको हो। उनीहरूको टाउको र शरीरका अन्य विभिन्न भागमा हतियारले प्रहार भएको देखिएको अनुसन्धानमा संलग्न प्रहरी अधिकारीले बताए। शरीरमा धेरै ठाउँमा चोटपटक लाग्ने गरी हिर्काएको छ। प्रारम्भिक अनुसन्धानले राति केही समय घम्साघम्सी भएर हत्या भएको देखिएको छ, उनले भने। चारजनाको हत्यामा एकजना व्यक्ति मात्रै संलग्न भएको हुन सक्ने पनि प्रहरीको प्रारम्भिक विश्लेषण छ। घटनामा श्रीमान, श्रीमती, वृद्धा र युवकको मृत्यु भएको छ। एकपछि अर्कोमाथि हतियार प्रहार भएको पनि हुन सक्छ। वृद्धाले प्रतिकार गर्न सक्ने सम्भावना न्यून छ। श्रीमानमाथि हानेर लडाएपछि श्रीमती या युवकलाई हानेको हुन सक्छ, स्रोतले भन्यो। प्रहरीले घटनाको अनुसन्धान गर्न तालिम प्राप्त कुकुर समेत परिचालन गरेको छ। त्यस्तै प्राविधिक पाटोबाट पनि अनुसन्धान गरिरहेको छ। उक्त मिल दोलखा कालिन्चोक गाउँपालिका 8 घर भई गौशाला बस्ने बालकृष्ण शिवाकोटीको हो। उनी दोलखामा एमाले नेता समेत हुन्। प्रहरीले घटनामा संलग्न रहेको आशंकामा एकजनालाई नियन्त्रणमा लिएको छ। तिनकुने बस्ने 28 वर्षीय दिपेन्द्र राईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको हो। उनी बाहेक अन्य केही व्यक्तिहरूमाथि पनि प्रहरीले सोधपुछ गरिरहेको छ। मृतक चारैजनाको शव पोस्टमार्टमका लागि महाराजगञ्ज टिचिङ अस्पतालमा राखिएको छ। अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको सुकुटेमा भएको सडक दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। शनिबार दिउँसो 1 बजे सुकुटेको घुम्ने भन्ने स्थानमा पेट्रोल ट्याङ्कर र मोटरसाइकल आपसमा ठोकिँदा अनेरास्ववियु सिन्धुपाल्चोक सह संयोजक नवीन पाण्डे र जिल्ला कमिटी सदस्य समीर दोङ घाइते भएका थिए। दुर्घटनापछि उपचारका लागि धुलीखेल अस्पताल ल्याइएकोमा सोही अस्पतालमा उनीहरूको निधन भएको प्रहरीले जनाएको हो। खाडीचौरबाट काठमाडौँ आउँदै गरेको पेट्रोल ट्याङ्कर र खाडीचौरतर्फ गइरहेको मोटरसाइकल आपसमा ठोकिएर दुर्घटना भएको प्रहरी कार्यालय बलेफीले जानकारी दिएको छ। ट्याङ्कर चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले देश र जनतालाई धोका दिने अधिकार कसैलाई नभएको बताएका छन्। गोर्खा सदरमुकाममा हिजो आयोजित आम सभामा उनले एउटा युग पर्खेर जनताले आफ्नो पार्टीलाई भरोसा गरेको बताएका हुन्। हामी व्यक्ति र पार्टी बनाउन हिँडेका होइनौँ, मुलुकमा परिवर्तन गर्न हिँडेका हौँ, सभापति लामिछानेले भने। नेपाली जनताले रास्वपालाई आशा र भरोसाको पार्टीका रूपमा हेरेको उनको भनाइ थियो। देशलाई समृद्ध बनाउने रास्वपाको अभियान रहेको उल्लेख गर्दै सभापति लामिछानेले क्षमतावान व्यक्तिलाई राजनीतिमा लिएर जान चाहेको जिकिर गरे। सभापति लामिछानेले पद पाउनको लागि मात्र आउनेहरूलाई पार्टीले स्वीकार नगर्ने पनि बताए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले बीपी कोइरालाको विचारलाई मूर्ति झैं पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय भएको बताएका छन्। शनिबार बीपी कोइरालाको जेल डायरी लोकार्पण समारोहलाई सम्बोधन गर्दै थापाले बीपीलाई महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सिएका महाविचारहरू ओझेलमा परेको बताएका हुन्। महामन्त्री थापाले महामानव भनेर बीपीको विचारमा छलफल नै गर्न नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तै पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय हुने उल्लेख गरे। उनले बीपीले आफूलाई मानव झैं व्यवहार गर्न तर आफ्नो विचारलाई निष्ठाको अर्थमा बुझ्न आग्रह गरेको उल्लेख गरे। उनले भने, महामानव भन्दै गर्दा महामानवको आवरणभित्र गुम्सेका महाविचारहरू खोज्नुपर्छ। महामानव भनेर बीपीको विचारमा छलफल नै गर्नु नहुने, बीपीको विचारलाई मूर्ति पूजा गरेको जस्तो पूजा गर्ने कुरा बीपीमाथिको ठूलो अन्याय हो। बीपी मान्छे हो, मान्छेभित्रका कुरा हामीले बुझ्नुपर्छ। बीपीले म मान्छे हुँ भनिरहनु भएको छ, मलाई मान्छे जसरी नै व्यवहार गर बुझ भन्नुभएको छ, तर मेरो निष्ठालाई त्यसको अर्थमा बुझ भन्नुभएको ठाउँमा निष्ठा ठ्याक्कै छोडेर मान्छे होइन, मान्छेभन्दा माथिको मान्छे हो भनेर जुन हामीले गरिरहेका छौँ त्यो अन्याय हो। त्यो अन्याय गरेको कुराबाट हामीले बाहिर निकाल्नुपर्छ। यसको प्रयास यसपटक नेपाली कांग्रेसको प्राङ्गणमा बीपी महोत्सव भनेर छलफल गरेका छौँ। महामन्त्री थापाले सभापति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री भए पनि नैतिक शक्ति र नेता छ कि छैन भन्ने प्रश्न खडा भएको बताए। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष बाबुराम भट्टराई शनिबार भारत प्रस्थान गरेका छन्। पार्टीको प्रवास कमिटिको नियन्त्रणमा भट्टराई 7 दिने भ्रमणका लागि शनिबार भारत प्रस्थान गरेका हुन्। भ्रमणका क्रममा उनले नेपाली समुदायसँग छलफल, अन्तर्क्रिया गर्नुका साथै तीज विशेष भेटघाट र नेपालीको आर्थिक विकास लगायतका विषयमा व्याख्यान दिने भट्टराईको सचिवालयले जानकारी दिएको छ। भारत बसाइका क्रममा भट्टराईले त्यहाँका नेपाल भारत सम्बन्धमा जानकार बुद्धिजीवी नागरिक समाजका अगुवासँग पनि भेटघाट गर्ने कार्यक्रम छ। भट्टराईको कार्यक्रम गोवा, कर्नाटक, नयाँ दिल्ली र चण्डीगढमा केन्द्रित हुनेछ। उनी असोज 5 गते स्वदेश फर्किनेछन्। उनले यसअघि बीपी साहित्य महोत्सवमा बोल्दै पूर्व राजा ज्ञानेन्द्र भारत गएको प्रति आक्रोश व्यक्त गरेका थिए। पूर्व राजालाई संकेत गर्दै डाक्टर भट्टराईले अहिले नेपालमा अस्थिरता निम्त्याउने शक्तिहरू भारत र चीनको चाकडी गर्न लागेकोले अहिलेको नेतृत्व सचेत हुनुपर्नेसम्म बताएका थिए। पूर्व राजा ज्ञानेन्द्रलाई संकेत गर्दै उनले भने, हामीले पदच्युत गरेका मानिसहरू विदेशमा गएर बसेका छन्, महिनौसम्म बसेका छन्, दुवै छिमेकीलाई रिझाएर विदेशीहरूको चाकडी गरेका छन्, नेपालमा वैदेशिक चलखेलमा साथ दिन तयार भइरहेका छन्। यसो भनेका भट्टराईले अहिले आफ्नो विचार फेरेर भारत भ्रमण गएका हुन्।
पर्फ्युम बनाउनको लागि फूल वा सुगन्धित बोट बिरुवाहरूको मात्र प्रयोग हुन्छ भन्ने ठान्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, किनकि तपाईँलाई छक्क लाग्ला तर आकर्षक पर्फ्युमका लागि अचम्मका कुराहरू प्रयोग गरिन्छन्। त्यस्ता चिजमा ब्लू व्हेलको बान्ता पनि समावेश छ। व्हेलको बान्तामा एम्बर ग्रिस नामक पदार्थ हुन्छ र पर्फ्युम बनाउन त्यसको प्रयोग हुन्छ। यसको सुगन्ध अल्कोहलसँग म्याच गर्छ। लामो समय टिक्ने सुगन्धमा यही नै प्रयोग हुन्छ। एमसीएमसी फ्राग्रेन्सेस नामक कम्पनीले पर्फ्युम बनाउनका लागि बारुद वा गन पाउडर प्रयोग गर्छन्। अन्या मक्कोई नामक कम्पनीले पर्फ्युम बनाउन भेडाको रौँ प्रयोग गर्छ। त्यस्तै कतिपय पर्फ्युम कम्पनीले क्याक्टसको पनि प्रयोग गर्छन्, तर यसको कारणलाई अहिलेसम्म गोप्य नै राखिएको छ। विद्यालय समयमा विद्यार्थी बेहोस हुन थालेपछि बैतडीको मेलौली नगरपालिका 7 मा रहेको मणिलेक मावि काँडामा पठनपाठन प्रभावित भएको छ। कक्षा 7 देखि 12 सम्मका छात्रा विद्यालयमा बेहोस हुने समस्या आएपछि पठनपाठन प्रभावित भएको विद्यालयका प्रधानाध्यापक देवदत्त कलौनीले बताएका छन्। उनका अनुसार विद्यालय आइसकेपछि छात्रा रुने, कराउने, काँप्ने, बेहोस हुने समस्या देखिने गरेको छ। बिहानको समयमा लाइनमा बसेका बेला र कक्षा कोठामा छात्राहरू बेहोस भएर ढल्ने गरेको प्रधानाध्यापक कलौनीले जानकारी दिए। सुरुमा एकजना छात्रालाई यो समस्या देखिए लगत्तै अरू छात्रामा पनि देखिएको उनले बताए। विद्यालय समयमा दैनिक 4-5 छात्रामा यस्तो समस्या देखिने गरेको छ। 12 देखि 17 उमेर समूहका छात्रामा यो समस्या बढी छ, कलौनीले भने। विद्यार्थीमा दैनिक बेहोस हुने समस्या देखिन थालेपछि पठन पाठन पनि प्रभावित हुने गरेको छ। छात्रामा देखिएको यस्तो समस्या मास हिस्टेरिया रहेको स्वास्थ्य कार्यालय बैतडीका प्रमुख योगेश प्रसाद भट्टले जानकारी दिए। यो सामान्य खालको बिरामीको लक्षण हो। उनीहरूमा भावना उत्पन्न भएर एकबाट अर्कोमा बेहोस हुने क्रम सर्ने गर्दछ, उनले भने। मनोपरामर्शलाई जोड दिने, सान्त्वना दिने, मनोबल बढाउने खालका कुरा गर्ने, सांस्कृतिक कार्यक्रम गरेर मनोरञ्जन दिने लगायत क्रियाकलापमा सहभागी गराउनुपर्छ। बिस्तारै समस्या कम भएर जान्छ। यसअघि बैतडीको पञ्चेश्वर र सिंगास गाउँपालिकाका विद्यालयमा पनि विद्यार्थी बेहोस हुने समस्या देखा परेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले कक्षा 12 सम्मको शिक्षा देशभर निशुल्क हुनुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित जनसङ्ख्या र विकास सम्बन्धी सम्मेलनमा बोल्दै मन्त्री बस्नेतले कक्षा 12 सम्मको शिक्षालाई देशभर निशुल्क बनाउनु पर्नेमा जोड दिएका हुन्। उनले कक्षा 12 सम्मको शिक्षाको जिम्मा राज्यले लिनुपर्ने बताएका छन्। आफूले शिक्षालाई निशुल्क बनाउनु पर्ने कुरा सांसद र मन्त्री परिषदमा पनि राखेको उनले बताए। उनले शिक्षा र स्वास्थ्य जनताको आधारभूत आवश्यकता भएको उल्लेख गर्दै यसको प्रगति र व्यवस्थापन बिना राष्ट्रको विकास सम्भव नहुने पनि बताएका छन्। उनले आफूले मन्त्रीको जिम्मेवारी सम्हालेपछि 16 वर्षदेखि मन्त्रालयमा अल्झिएर बसेका विभिन्न रणनीतिहरू पास गरेको पनि बताए। मन्त्री बस्नेतले केही दिन अघि कान्ति बाल अस्पतालमा आकस्मिक उपचार नपाएर एक बालिकाको मृत्यु भएको प्रकरणमा सम्बन्धित स्वास्थ्य कर्मीले कमी कमजोरी भएको भन्दै कारवाही प्रक्रिया अगाडि बढेको बताए। भूमध्य सागरीय आँधी डेनियलका कारण आएको बाढीले उत्तरपूर्वी लिबियामा 38,640 जना विस्थापित भएका छन्। बाढीले करिब 5,000 घरमा क्षति पुर्याएको र खानेपानी, विद्युत र अत्यावश्यक सामग्री आपूर्तिमा पनि समस्या भएको बताइएको छ। प्रभावित क्षेत्रमा पिउने पानीको अभाव भएको र बाढीले अहिलेसम्म 5,500 जनाको मृत्यु भइसकेको छ। 10,000 मानिस बेपत्ता भएको बताइएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले नेपालका जेलको अवस्था नरक जस्तो रहेको टिप्पणी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्वपक्षका लागि जेल पठाइएका आधा मानिसले जेलकै कारण मानसिक सन्तुलन गुमाउने अवस्था रहेको बताए। अदालत अनुसन्धान र पूर्वपक्षको लागि आएका आरोपित सबैलाई थुनामा पठाउनुपर्छ भन्ने कुरामा दृढ रिजिट रहेको बताए। मुद्दाको सुनवाई लम्बिने र थुनामा गएकाले जेल बसाई पनि लम्बिने गरेको बताए। यसले गर्दा निर्दोष मान्छे अपराधी भएर निस्कने बताए। उनले कैदीहरूलाई समयानुकूलको व्यवहारमा परिवर्तन गराउन नसक्नु सरकारको कमजोरी भएको बताए। उनले भने, हामी 75% जति मानिसभित्र पठाउँछौँ नि, अहिले एन्टिसिपेटरी बिल छैन। नहुने बित्तिकै 25 दिनमा हामीले मान्छेलाई अभियोजन गर्छौँ सामान्यतया। तर प्रश्न के हो भने त्यो व्यक्तिहरू फेरि 75% जति नै भित्र जान्छन्, 25% जति मात्रै छुटेको हामीले हेर्छौँ। यसरी हेर्दा बिललाई निस्तेज गर्न खोजेको जस्तो देखिन्छ। एकातर्फ धारा 20 को कुरा गर्छौँ, अर्कोतर्फ हामी धारा 20(5 को प्रिज्युम गर्नुपर्दा इनोसेन्ट प्रिज्युम गर्नुपर्छ भन्ने अत्याधुनिक संस्कारको अभ्यासलाई लिएर आएर संविधानमा नै इन्ट्रोड्युस गर्छौँ। अर्कोतर्फ रिजिड कस्तो छ भने कोर्ट नै पनि कोर्ट एकदमै रिजिड छ। कोर्ट रिजिड भइदिएका कारणले गर्दा मानिस जेल पठाइदिन्छन्। पठाइसकेपछि उसको ट्रायल फेज नै सजाय हुन्छ। एउटा व्यक्ति 5 ठाउँमा खप्टाएर पुग्छ। जेलको अवस्था नरक जस्तो छ। त्यो नरकमा पठाउँछौँ, त्यसपछि दिमाग ठिक भएको मान्छे पनि आधा जति त्यहाँभित्र गइसकेपछि डिप्रेसनमा जान्छ। नरकीय अवस्था छ जेलको, यसमा कसले विचार गर्ने? हामी सबै ठिकठाक छौँ तर व्यवहार हुन सकेको छैन। कार्यक्रममा बोल्दै नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक टेकबहादुर राईले कानुन व्यवसायीहरूले अभियुक्तलाई भेट्ने व्यवस्थाको दुरुपयोग गरेको बताए। उनले कानुन व्यवसायीहरूले मुद्दाको सुरुको चरणबाट नै परामर्श गर्न र लिन पाउने व्यवस्थालाई दुरुपयोग गर्दै दबाव सिर्जना गर्ने गरेकोले यो व्यवस्थाबारे सबैले पुनरावलोकन गर्नुपर्ने बताए। उनले भने, कानुन व्यवसायीहरूले सुरुको चरणबाट नै परामर्श गर्न लिन पाउने जुन अभियुक्तको राइट्सलाई संविधानमा नै उल्लेख गरेका छौँ, यो कुरा अब छुट्टै भेट्ने कक्षको व्यवस्था चाँडै नै गर्नेछौँ। हामीलाई पनि कोड अफ कन्डक्ट चाहिने हो कि यसतर्फ सोच्नुपर्छ। कुन सम्मको परामर्श भन्ने कुरालाई सबैले ख्याल गरिदिनुपर्छ। उनले कानुन व्यवसायीहरूले कुन स्तरसम्मको परामर्श गर्ने भन्ने कुरालाई ध्यान दिनुपर्नेमा पनि जोड दिए। बाँकेको खजुरा स्थित सुशील कोइराला प्रखर क्यान्सर अस्पताल परिसरमा बिरामी कुरुवा घर निर्माण गरिएको छ। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसन र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको आर्थिक सहयोगमा कुरुवा घरको निर्माण गरिएको हो। कुरुवा घर निर्माण गर्न लायन्स इन्टरनेसनलको 1,11,56,000 तथा अस्पतालको 37,65,000 रुपैयाँ खर्च भएको लायन्स क्लब अफ नेपालगञ्ज खजुराका अध्यक्ष कृष्ण भण्डारीले जानकारी दिए। भवन बनेपछि उपचारका लागि आउने बिरामीका कुरुवालाई सहज हुनेछ। खास गरी जटिल प्रकृतिका बिरामीका कुरुवालाई धेरै सहज हुनेछ। कुरुवा घर निर्माणपछि बिरामी र आफन्तलाई होटलमा बस्नुपर्ने बाध्यताको अन्त्य हुनेछ, उनले भने। कुरुवा घरमा 15 कोठा रहेका छन्। अस्पताल विकास समितिका अध्यक्ष टेकेन्द्र मल्लाका अनुसार अस्पतालमा अहिले बहुप्रतीक्षित लिन्याक मेसिन सञ्चालनको काम अन्तिम चरणमा पुगेको छ। लिन्याक मेसिन विकिरणका माध्यमबाट सेकाई गरेर उपचार गर्ने उपकरण हो। करिब 27 करोड रुपैयाँको उक्त मेसिनले पाठेघरको मुख, स्तन, नाक, कान, घाँटी लगायत शरीरका विभिन्न अङ्गमा हुने क्यान्सरको उपचार गर्न मद्दत पुग्छ। अहिले उक्त मेसिनको सेवा लिन बिरामी भरतपुर र भक्तपुर क्यान्सर अस्पताल धाउन बाध्य छन्। भरतपुर र भक्तपुरमा पनि उक्त मेसिनको सेवा लिन एक महिनादेखि 45 दिनसम्म पालो पर्खनु पर्ने हुन्छ। अस्पतालमा हाल 20 विशेषज्ञ चिकित्सक सहितको टोलीले बिरामीलाई उपचार सेवा प्रदान गर्दै आएको छ। 100 शय्याको स्वीकृति पाएकामा अस्पतालले हाल 57 शय्या मार्फत सेवा दिइरहेको छ। हवस् त दर्शकवृन्द, आजका मुख्य मुख्य खबरहरू यति नै। हामीले प्रसारण गरिरहेका खबरहरूप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक गर्न पनि नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गर्न सक्नुहुनेछ। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी पल पलका खबर लिएर फेरि आउनेछौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। अहिलेलाई छुट्टिन्छौँ। नमस्कार।